नमस्कार साथीहरू, आजको यो चिसो जाडोको दिनमा हात तातो बनाउने भन्दा पनि मन न्यानो बनाउने एउटा खास चिज लिएर आएको छु। जाडोको पहिलो कप मोती दुध चिया। हामी आज आफ्नै हातको शुद्ध र मायाले भरिएको मोती दुध चिया बनाउँदैछौँ। सुरुमा म तरुलहरूलाई ढुङ्गामा हातले घोट्न थाल्छु र त्यसको पेस्ट बनाउँछु। पानी र तरुलको पेस्ट मिक्स भएको पानीलाई म सेतो कपडामा हाल्छु। कपडालाई बाँधेर म हातले थिच्दै त्यसको सबै पानी निकाल्छु र पेस्टको डल्लोलाई भाँडामा हाल्छु अनि पानीलाई चाहिँ छोपेर राख्छु। अर्को दिन म पानीलाई बिस्तारै पन्युले अर्को भाँडामा हाल्छु र तल बसेको पेस्टलाई सेतो कपडामा हाल्छु र डल्लोलाई फुटाउन थाल्छु। त्यो एकदमै पाउडरी टेक्स्चरको भएको हुन्छ। त्यति गरेपछि त्यसलाई सुक्न छोडिदिन्छु। सुकिसकेपछि त्यसलाई भाँडोमा हालेर काठको स्टिकले पिस्न थाल्छु र त्यसको पिठो बनाउँछु। त्यसपछि त्यसलाई छान्नेमा हालेर मजाले छान्छु र सेतो कपडामा जम्मा गर्छु। अब तयार भएको तरुलको पिठोलाई बोलमा हाल्छु। म अब परम्परागत ब्राउन सुगरलाई तातो पानीमा हालेर चलाउँछु। त्यसमा तरुलको पिठो हाल्दै चलाउँछु। त्यो स्टिकी टेक्स्चरको भएपछि त्यसलाई म बाहिर निकालेर मुस्न थाल्छु। मुसेको डोलाई अब म बेलेर राउन्ड सेपको बनाउँछु अनि त्यसको लामो लामो टुक्रा काटेर सानो सानो पिस बनाउँछु र पाउडरी सुगर माथिबाट छर्किन्छु। त्यसपछि त्यसलाई हातले राउन्ड सेपमा चेन्ज गर्छु। त्यस्तो गर्दै म त्यसलाई एउटा बोलमा हाल्छु। सबै भएपछि त्यसलाई म तातो पानीमा हाल्छु र उमाल्छु। अब उमालेको पोटलाई एकछिन चिसो हुन छोडिदिन्छु। एकछिनपछि त्यसको सबै पानी निकाल्छु र फेरि आगोमा राखेर माथिबाट ब्राउन सुगरको पानी हालिदिन्छु अनि चलाउँदै पकाउँछु। साथीहरू, हाम्रो चियामा हाल्ने मोती तयार भइसकेको छ। अब पालो चियाको। एउटा भाँडोमा चिनी र हर्ब्स हालेर चलाउँछु। चिनी पग्लेपछि त्यसमाथि दुध हाल्छु र उमाल्छु। हाम्रो चिया पनि रेडी भइसकेको छ। अब एउटा ग्लासमा म तयार गरेको मोती र त्यसमाथि तातो मिठो दुधको चिया खन्याउँछु। पहिलो सिप लिँदा तातो चियाको न्यानोपन, दुधको मिठास र मोतीको स्वाद सबै मिलेर एकदमै सुन्तली स्वाद दिन्छ। फेरि भेटौँला अर्को यस्तै कथासँगै।